के तपाईँले पनि सोसियल मिडिया स्क्रोल गर्दै गर्दा सरकारले 500 र हजारका नोट बन्द गरेर 2000 वा 250का नयाँ नोट ल्याउन लागेको भन्ने न्युज सुन्नुभयो अथवा देख्नुभएको छ? बालेन शाहको फोटो सँगसँगै नयाँ नोटका डिजाइनहरू अहिले फेसबुक र टिकटकमा एकदमै भाइरल भइरहेका छन्। तर के यो साँच्चै हो अथवा रियालिटी हो त? आउनुहोस्, आजको यो भिडियोमा यस पछाडिको ट्रुथ र नयाँ नोट कसरी छापिन्छ भन्ने प्रोसेस बुझौँ। सुरुमा फ्याक्ट चेक गरौँ। यदि तपाईँले पनि यो खबर सुनेर पत्याउनुभयो भने सावधान, यो दावी 100% फेक र मिसलिडिङ छ। हामीले यसको फ्याक्ट चेकिङ गर्नका लागि नेपाल राष्ट्र बैङ्कसँग नै सम्पर्क गऱ्यौँ। राष्ट्र बैङ्कले क्लियर गरेको छ कि 500 र हजारका नोट बन्द गर्ने वा कुनै नयाँ डिनोमिनेसनका नोट ल्याउने कुनै पनि डिसिजन भएको छैन। सोसियल मिडियामा देखिएका 2000का नोट वा 250का नोटहरू कम्प्लिटली फेक हुन्। जानकारीका लागि नेपाल राष्ट्र बैङ्कका अनुसार हाल नेपालमा 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोटहरू मात्र मुख्य रूपमा चलन चल्तीमा छन्। लिगल रूपमा रु 1, 2, 25 र 250का नोटहरू अस्तित्वमा भए पनि राष्ट्र बैङ्कले हाल ती दरका नोटहरू नयाँ इस्यु गरेको छैन। अब नयाँ नोट कसरी लागू हुन्छ? नेपालमा नयाँ नोट लागू गर्नका लागि नेपाल राष्ट्र बैङ्क एक्ट अनुसार एउटा स्ट्रिक्ट प्रोसेस फलो गर्नुपर्छ। सुरुमा बोर्ड रिकमेन्डेसन गरिन्छ। राष्ट्र बैङ्कको बोर्डले स्टडी गरेर सरकारलाई सिफारिस गर्छ। त्यसपछि मन्त्री परिषद अथवा क्याबिनेटले नयाँ नोटको डिजाइन र भ्यालु एप्रुभ गर्छ। त्यसपछि मात्र अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत सेक्युरिटी प्रेसमा नयाँ नोट छापेर बजारमा ल्याइन्छ। नयाँ नोट कस्तो अवस्थामा आउँछ? बजारमा एक्कासी 2000 वा 5000 वा कुनै पनि ठुला नोट ल्याउनु भनेको देशको इकोनोमी खतरामा हुनु वा अत्याधिक महँगी हुनु हो। जस्तै हालसालै इरानको इकोनोमिक क्राइसिसलाई हेरौँ। इरानले हालै 1 करोडको रियालको नयाँ नोट ल्यायो, तर ट्रम्प क्राइसिसले गर्दा यो 1 करोडको अहिलेको भ्यालुएसन अनुसार नेपाली जम्मा रु 1130 मात्र हुन आउँछ। अर्कोतर्फ विश्वकै स्ट्रङ इकोनोमी भएको अमेरिकामा सबैभन्दा ठुलो नोट नै 100 डलरको मात्र छ। इकोनोमी स्टेबल हुँदा ठुलो नोट चाहिँदैन। ठुला नोटले मनी लन्डरिङ अथवा कालो धन र करप्सनलाई बढाउने रिस्क हुन्छ। त्यसैले अहिलेको नेपालको इकोनोमीमा त्यस्तो कुनै पनि क्राइसिस छैन जसले गर्दा हतार हतार ठुला नोट ल्याउन परोस्। त्यसैले अफिसियल नोटिस बिना यस्ता फेक न्युजको पछि नलागौँ। जहिले पनि न्युजलाई भेरिफाई गरौँ। भेरिफाइड न्युजका लागि रोजु फ्याक्ट चेकलाई फलो गरौँ।